ल हाम्रो घरको एभोकाडो कत्रो कत्रो दाना छ यार है, 2 3। यो पहिलोचोटि फलेको एभोकाडो हो, बेजोड ठुल्ठुलो छ यार। पुग्छ। अहिले यति ठुल्ठुलो फल्ने अम्बालाई अहिले यस्तो खालको रोग आएछ, यस्तो खटिरा आउने, फुट्ने र कुहेर झर्ने, सबै दानाहरू प्रायः जसो यस्तो किसिमको रोगले ग्रसित भएर देखिन्छ। यो अम्बालाई यो खालको रोग लागेछ योचोटि। भैँसीहरू
अनि त्यही केटाहरूसँग भात खाएको, अनि त्यसलाई मेलो गरेर भर्खर भर्खर निस्केको।
खसी बोकाएर, खसीहरू कति त बोकाहरू, यही एउटा पाठी भइहाल्यो, यही बोका यही रहेछ।
हजुर, बोका बोका त मजाको रहेछ, भएको मजाको छ नि।
मजाको छ होइन बोका?
तर त्यो गाउँ हुँदैन भन।
देखाएन नि, किन हिँडाउनु दिनु त नि, यहाँ समोसा मर्को होला नि त।
समूहको के हुन्थ्यो, के हाल्न लाउनु कि ल पाथर छ नि कै।
ए छ अहिले अलि पाकेको आज खानलाई भइहाल्छ, त्यहीँ बसोस्। यो बोका ए यही हो है, मजा भयो, बोका चाहिँ ठिक भएछ है। ल
बोका पनि ठिक छ, त्यो
पाठा त पनि ठिकै हुन्छ क्या यो, यस्तै हो।
त्यत्रो नर्केको पाठा त्यही पनि रातको
यहाँ मैले तँलाई पठाएको हो कि होइन उहाँबाट? ए डन, यस्तो भएछ यो,
भएको मजाको भएको
यस्तो हान्ने भइसक्यो यो। ल ओ हान्न खोज्दो रहेछ है।
ओ त्यसो गरेर हान्छ, ठुल्ठुलो हुँदा त यसले मान्छे हान्छ।
घर योचोटि यो तरिकाको ढलान भएछ। ढलान त के पानी त के तरिकाले गोबर राख्ने ठाउँ, हाइट त धेरै हाइट भएछ त यहाँ त, स्वाद भएछ होइन। कुखुरा सबै यहीँ बस्छ कि हो? ल कुखुरा कतिवटा छ हौ कुखुरा? त्यही यतै कुखुरा यहाँको कामै नलाग्ने भइहालेछ नि, जत्राको तत्रै छ यार, कामै लागेन। भैँसी फर्सी मजाले भएछ, सबै अदुवा लाउनु भएछ। बुद्धचित्तको बोट पुरी नै गरेर यार। यो देखेको चाहिँ हाम्रो गाउँ हो, फिकल गाउँपालिका, वार्ड नम्बर 1 ढोडिनी भन्ने ठाउँ। अब यसलाई भोलि गोडेर टाकटिक्क यो झारहरू सब फाल्नु छ। यस्तो यो राम्रो बारी यस्तो। ल बुद्धचित्त महला बिरुवा रोपेको चाहिँ सानो सानो छ, त्यो चाहिँ यत्रो यत्रो भइसकेको अवस्था छ। पहिले रोपेको हो यो, यो पहिले रोपेको बिरुवा यत्रो यत्रो भएको छ। ल, पहिले रोपेको बिरुवाहरू यत्रो यत्रो भएछ। कानै फुट्ने यार गरेर आयो किरा पनि यार। सब घारीहरू झारहरू फल्नु छ। त्यो खुर्सानीहरू नटिपेर हैरान भएछ यार है। त्यो पाएको त्यो खुर्सानी पाकेर सबतिर क्या लगाउँदैन रहेछन् है।
धुने हो।
त्यही त, तर भाउजूहरू लगाउँछ नि त यहाँ चुरपुटी आएर टिपेर टिपाउँछ।
तपाईँ पनि स्कुलमा गरेपछि 4 बजे छुट्टी हुन्छ।
हजुर,
स्कुलमा आउनुहुन्छ, 4 बजे छुट्टी। अनि
किन दिउँसो पढाइ गरे?
बिहान ट्युसन पढाउँछ अनि।
ए, पहिले चाहिँ बेलुका पढाउँथ्यो होइन?
अँ, पहिले बिहान दुई विषय, बेलुका एक विषय पढाउँथ्यो।
सब बेलुका।
अहिले तिनटै विषय बिहानै पढाउँछ। अनि 10 बजेदेखि छुट बस्छ तल। बेलुका 4 बजेदेखि।
बसमा कतिजनासम्म विद्यार्थी अहिले?
25 जना।
कन्फर्म
यो छरेको जुनियरले चाहिँ पोहोर छरेको चाहिँ।
घाँस काटियो। बुद्ध चित्तमाला यो बिरुवा यस्तो यस्तो भएछ। यहाँ घारी चाहिँ अलिक फाँड्नु पऱ्यो, सरसफाइ गर्नु पऱ्यो। खुर्सानी मजाले छ पाखा पाखै। उता खुर्सानी नटिपेर यत्तिकै पाएको छ। डायमन्ड घाँसको भारी पुग्यो। यो चाहिँ सुरेवाला बिरुवा हो, यति ठुलो भएको छ। यतापट्टि पनि छ सुरे नै हो, यो पनि सुरे नै हो। सुरेको चाहिँ यस्तो तर्के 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 हुँदो रहेछ। अर्को यहाँ छ, यो पनि सुरे हो। यो चाहिँ सबसे ठुलो भइसक्यो, मैले रोपेको मध्येमा सबैभन्दा ठुलो यही हो।
डोको थाहा छैन भाइ, डोको छ नि, बजाउँछ कि अहिले। ल सिसुन्दै पऱ्यो यार, मर्ने यार बिहान। म त के चाहिँ घोर्छ भनेर त। माथि हेर त, माथि हेर कति छ, टोक्ला है भाइ। अरिङ्गल।
यो ठुलो हामीलाई यस्तो पनि छ। यसको सजिलो पाउनु भनेको त यो हल्लाउँदैन।
लोखर्के चाहिँ आएन यतातिर खानलाई मकै खाइसकेको छ त। म यो केले खायो? यो राखेको ठाउँमा पनि लोखर्केले मकै खान्छ। ल मकै चाहिँ रासै रहेछ। ए ताहेर ए उठ उठ। ए दुईटा बसिरह। तातो खुर्सानी पाकेरै रातै। ल यो पनि बुद्ध चित्त। ओए हजुर। अनि मामा कता हुनुहुन्छ? के गर्दै हुनुहुन्छ? कसको बच्चा? कसको, माइलो कि जेठोको? हजुर, माइलो कि जेठोको त? ए दुई भाइ होइन? अब सूर्यवाला चट्टै थाहा हुँदो रहेछ। मान्छेको हाइट आइपुग्यो। यो बढेछ राम्रो। मभन्दा अग्लो भएछ यो चाहिँ, मभन्दा अग्लो भएछ। यताको चाहिँ मरेछ, सानो सानो भएछ माथितिर। ल राम्रो, यो नयाँ भर्खर रोपेको हो। बढ्नु त राम्रैसँगले। ल सब बारीमा सब बुद्धचित्त बुद्धचित्त, सब बुद्धचित्त। खुर्सानीको के भ्यालु छ र यहाँ? खुर्सानी त अहिले हामी घाँस काट्न आएको छौँ जङ्गलतिर। घाँस 3-4वटा भैँसी छ, गाई गोरु छ, घाँस पुर्याउन हम्मे हम्मे छ।
अलिक काट्ने बानी हराएछ, हात दुख्छ भोलि। जुन पर्दैन
त्यो पल्टिन्छ क्या, नगर नानी, दुःख नगर, नकसिकन।
न कसेर हालौँ न। के छ र फेरि बाटोमा फेरि समय लागिहाल्छ होइन। भारी हाल
यो त दुई तिन पुग्दैन होला, राख्दै भारी हाल्दा पनि पुग्दैन।
हजुर यस्तो नौलो नौलो कुराहरू हेर्छ। भर्लाको लहराको लोक्ता काटेको भन्छ यसलाई, दर भन्छ।
अर्को एउटा काम गरौँ,
तेर्सी भारी ल तिनीहरूलाई के थाहा र हामी कति दुःख गरेका छौँ। अब हामी छिटो होइला जस्तो छ, तिमीहरूको भारी पल्ट्यो भने तिमीहरूको अलि लामो छ घाँस,
अलिकति हाल,
अर्को मुठा राख्दा हुन्छ होला।
अलिकति त न त्यो उता यस्तो घुमाएन, यो दुइटै
यता।
लड्ला है तिमीहरू, लड्ला है,
एकपट्टि पेल्यो भने
सक्छ र बोक्नु धेरै। उतार्ने मुठा छ भने फेरि बाटो अप्ठ्यारो छ है नानीहरू, बिस्तारै हिँड्न। घाँसको भए ठुलो भयो यार,
यसलाई अलिक उँधो तान्दा गरिकन तैँले बगाएको बगाइ गर्छ क्या, त्यसलाई अलिक उँभो थियो, त्यसलाई सिधा माथि राख्नु,
ढाड घुस्सु हान्ने, सिधा राख्नु पऱ्यो त्यहाँ चाहिँ। भयो भयो, धेरै सक्दैन होला, बाटो अप्ठ्यारो छ। लड्ला है तिमीहरू चप्पल उ गरेर चिप्लेर ल।
तान
त्यो भारी गर्दाखेरि विचार गर है, चुट्यो भने फेरि समस्या हुन्छ।
ल त्यसलाई मात्रै पल नरहने फेरि भयो होला, भयो भयो भयो। तल एक मुठा छ भने होइन, मलाई पुग्यो। बाटो अप्ठ्यारो छ, बिस्तारै हिँड। घाँसको भारी। कहाँबाट पानी आएछ हौ यहाँ? हजुर, कहाँको? ए खानुहुन्थ्यो नि, टन्न खाएर हिँड्नुहुन्थ्यो। ल गाउँले जीवन यस्तो हेर्ने बितिराखेको छ। घाँस काट्यो, घाँसको बारी बोकेर हिँड्यो, यसरी चल्दैछ जिन्दगी नि। यस्तो छ बाटो पनि छैन।